आज हाम्रो बीचमा श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक अहिले विभिन्न क्षेत्रमा वाणी वितकको प्रचार गर्दै आउनुभएको छ र अघि नै मैले उहाँलाई स्वागत गरेको छु र पुनः एकपटक फेरि आजको जुम कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु र हामी उहाँबाट छोटो समयमा प्रवचन श्रवण गर्नेछौँ। म एकदम परम मित्र सुन्दर साथजी, हामी सँगै लगभग 2002 तिर निजानन्द आश्रम रतनपुरीमा भेट भएको थियो र रतनपुरीमा सँगै बस्ने अवसर पनि मिलेको थियो। हामी धेरै समय बस्ने लक्ष्यका साथ त्यहाँ उपस्थित भएका थियौँ, तर कारणवश केही समयमा हामी यत्रतत्र नै लाग्यौँ सुन्दर साथजी। तर उहाँ अहिले निरन्तर रूपमा यस जागनी यात्रामा हुनुहुन्छ र श्री प्राणनाथ ज्ञानपीठसँग र पूज्य स्वामीजीको साथमा विभिन्न क्षेत्रमा पनि गएर जागनीको कार्यहरू गर्दै हुनुहुन्छ। म उहाँलाई छोटो समय लगभग 10 मिनटको समयमा आफ्ना भावहरू र छोटो प्रवचनको लागि अनुरोध गर्दछु। बालाजी शर्मा, बालाजी सापकोटा भनेर हामी जान्दछौँ, बालाजी सखी भनेर हामी पनि जान्दछौँ, चिन्दछौँ, जो आसाममा हुनुहुन्छ र अहिले मैले सुने अनुसारले श्री निजानन्द आश्रम ठोरीमा उहाँको वितक छ, वितक चर्चा रहेको छ र उहाँ नेपाल आउनु भएको छ। उहाँलाई छोटो प्रवचनको लागि हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
प्रणामजी सुन्दर साथजी, प्रेम प्रणामजी। समय छोटो छ, भन्नु धेरै छ हो। राज्यको भाव त कहिले समाप्त हुनेवाला छैन, तर साक्षात अक्षरातीत प्राणवल्लभ प्राण प्रियतम र प्राणाधार आत्म सम्बन्धी सुन्दर साथजी, निजानन्द युवा परिषदमा आज पहिलोचोटि मेरो प्रवेश, म धन्य धन्य छु। अहिले भर्खर हामीहरूको अति आदरणीय प्रेमानन्द महाराजजीबाट वित्तको त्यो गहन गुह्य रहस्यहरू सुन्न पायौँ। वित्तको दोस्रै प्रकरणमा एउटा चौपाई आउँछ सुन्दर साथजी, यामे अपनी बितक सब है, यामे अपनी बितक सब है, श्री देवचन्द्रजीको मेरो तेरो नाम। गौर गर्नु है चौपाईलाई, यामे अपनी बितक सब है, श्री देवचन्द्रजीको मेरो तेरो नाम। कसले बोल्दैछ? मूल स्वरूपले। देवचन्द्रजीको भन्ने साथ को आउनु हुँदैछ? श्यामाजी। मेरो भन्नेवाला को हो? अक्षरातीत। तेरो कसलाई भन्नु हुँदैछ? यहाँ बसेका हामी जति सुन्दर साथ हौँ सबैलाई, परमधामदेखिबाट उत्रेको ब्रह्म आत्माहरूलाई। जहाँ दिन जो बिती हम तीनों में, हामी तीनजनामा जे जे घटनाक्रमहरू बित्दै गयो, बित्दै छ, अगाडि पनि बित्नेवाला छ, जबसम्म मूल मिलामा जागृत हुँदैनौँ तबसम्मको पल पलको घटनाक्रम यो कसको हो भन्दाखेरि हाम्रो हो। यहाँ चौथो अर्को कोही छैन। सो लिखी सब तमाम। तर दुर्भाग्यवश के भयो, हामीहरूले वितकबाट के सिखापन लियौँ कि हामीहरू त्यो वितकमा छँदै छैनौँ। हामीहरूले ब्रजराजको चर्चा सुन्दछौँ, आनन्द लिँदछौँ, अलिअलि परमधामको काहीँ वर्णन सुन्दछौँ, अलिकति आनन्द लिँदछौँ, चौथो दिनको र पाँचौँ दिनको सम्मको घटनाक्रमलाई सुन्दछौँ, तर वितकलाई या वितकमा आफूलाई कहिले पनि हेर्ने कोसिस गरिएन। नभए त यो जयराम भाइ कंसराको प्रसङ्ग आएको कति सुनेको हामीले कति वर्षदेखिबाट सुन्दैछौँ। वितकमा कास आफूलाई जयराम भाइ कंसराको ठाउँमा चाहिँ खडा गर्नु हो भने हामीहरूको आत्मजागृति हुन कति बेर पनि लाग्दैन सुन्दर साथी। यहाँ अघि महाराजजीले के भन्नुभयो, प्रसङ्ग आउँदछ सुन के रोइया अरे। श्रीजीको त्यो खण्डनीभरि वचन सुनेर जयराम भाइ कंसराको आत्म तडपिँदछ, रुँदछ, पहचान हुँदछ। कति गहिरा चोपाइहरू दिनुभएको थियो, त्यसमध्ये दुई तिनवटा चोपाई मैले नोट गरेको थिएँ। त्यसमा यस्तो गहिरो चोपाई थियो, कौन साथ तुम काडिया, किनको राह बताई, तुम साथी देवचन्द्रजीको नूर रोशनी न दिल में ल्याई। यो प्रश्न आज हामीहरू छठौँ दिनको सुन्दर साथलाई, यहाँ बसेको लगभग सुन्दर साथीहरू सबै पुरानो हुनुहुन्छ। हामीहरू को हौँ? देवचन्द्रजीको साथी भनेको श्यामाजीनो अङ्ग हौँ, सुन्दर साथ हौँ। परमधाममा हामीहरूले के वाचा गरेको थियो? ए सुख देऊ ब्रह्म सृष्टिको तोमे अङ्गना, नारको शब्द लिएर तारतम लिएर निजानन्द सम्प्रदायमा दाखिल भयौँ।
ए सुख देऊ ब्रह्म सृष्टिको तो मे अंगना नार भन्दै आएको आज कति वर्ष भयो। बचपन जहिलेदेखिबाट तारतम लिउँ, अहिले बुढेसकाल लागुन्जेलसम्म पनि यही चोपाई रटिरहेको छौँ, तर सुख न आफूले लिउँ न अर्को सुन्दर साथलाई हामीहरूले दिन सकेको छ। यो प्रश्न जयराम भाइ कंसरालाई सोद्धाखेरि हामीहरू त सायद अहिलेको प्रसङ्ग सुन्दाखेरि त हामीहरूलाई त एकछिनको लागि त आनन्द लिउँ होला, क्योंकि आफूलाई खडा गर्न सकेको छैन। त्यहाँ जयराम भाइ कंसराको प्रसङ्ग महाराजीले सुनाउनु हुँदैछ, हामीहरू आनन्द लिए, बल्ल जयराम भाइ कंसरालाई फटकार परो भनेर त हामीहरू आनन्द लिँदैछौँ, क्योंकि अर्कालाई गाली गरेको सुन्दाखेरि आफू प्रफुल्लित हुन्छ। तर त्यसमा अगर जयराम भाइ कंसरालाई आफ्नो ठाउँमा खडा गर्दाखेरि अनि थाहा हुन्छ कि सुन्दर साथी कस्तो खालको राज्य महाराजीले त्यो हृदयमा उतार्नेवाला वचन बोल्नुभएको छ। तुमको ऐसा न चाहिए, मायाको जीवलाई भन्नुभएको छैन, हामीहरू ब्रह्म आत्माहरूलाई भन्नुहुँदैछ। तुमको ऐसा न चाहिए कर बैठो यति अन्धेर। सुन्दर साथी, यो त सुहाएन कि अझै पनि हामीहरू आफ्नो हृदयमा चाहिँ अन्धकार लिएर बसिराख्यौँ भने यो चाहिँ हामीहरूको बहुत शर्मसारको कुरा हो। श्री धामधनीको देख के तुमको शरम न आई फेर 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 भनेर राज्यले मौका दिइराख्नुभयो। चौथो दिनको लीलामा पनि गुमायौँ, पाँचौँ दिनको लीलामा पनि यो सुख गुमायौँ, छठौँ दिनको लीला अब यो अवसर पाएको छौँ, यो पनि गुमाउँदैछौँ, लगभग अन्तिम चरणमा छौँ जागनीको। अनि सुख भनेको कति हो कति लिनु छ, शरीयतै छुटिएको छैन, हकिकतमा कहिले प्रवेश गर्ने, उमरकोटै छुटिएको छैन, कहिले भोजनगर छुट्ने, कहिले जामनगर हकिकतलाई अँगाल्ने, कहिले मार्फत रूपी पन्नाजीमा पुग्ने र आवेश स्वरूपसँग एकाकार हुने। अब यो भित्रकै प्रसङ्ग हेर्नुहोस् त, सद्गुरु देवचन्द्रजीको प्रसङ्ग कति नम्बर प्रकरणमा आउँदछ? 16 नम्बर। विचार गर्नुहोस् सुन्दर साथी, यो जुन प्रसङ्ग चल्दैछ नि बितकको, 16वां प्रकरणदेखिबाट देवचन्द्रजीको जहिलेदेखिबाट अन्तर्ध्यान भयो, 16वां प्रकरणमा देवचन्द्रजीको अन्तर्ध्यान हुन्छ। तुरन्त 17वां प्रकरणमा हप्सामा श्रीजीको धामदिलमा, इन्द्रावतीको धामदिलमा युगल स्वरूप विराजमान हुनुहुन्छ। अनि यो प्रसङ्गसँग, यो प्रकरणसँग उता रासको चाहिँ 16 र 17वां चौपाई चाहिँ पुरै मेल खाँदो रहेछ, पुरै मेल खाँदछ सुन्दर साथी। 16वां चौपाईमा के छ? तमे अन्तर्गते दिधा दृष्टान्त त्यारे भागी मारा मननी भ्रान्त हवे तमे आव्य एकान्त संसार दशा थै स्वान्त। इन्द्रावतीले जे चाहेको थियो अब त्यो पुरा हुँदैछ। सो विक्रम सम्वत 1712मा देवचन्द्रजीले जसरी नै आफ्नो पञ्चभौतिक तनलाई विराम दिनुहुँदछ, भित्र बस्नुभएको देवापीको जीवमा विराजमान हुनेवाला श्यामाजी, श्यामाजीको हृदयमा विराजमान हुनेवाला राजी कसको हृदयमा अन्तर्गत रूपमा विराजमान हुनुहुन्छ? इन्द्रावतीको धाम दिलमा। उता 17वां प्रकरणमा इन्द्रावती जेलमा, हप्साको जेलमा विरह 6 महिनासम्म गर्नुहुन्छ। त्यहाँपछि युगल स्वरूपले आएर दिदार दिनुहुँदछ र हृदयमा बस्नुहुन्छ। ज्यारे धनी धनवट करे, 17वां चौपाई, 17वां चौपाई, 17वां बितकको प्रकरण के छ? ज्यारे धनी धनवट करे त्यारे बलबैरी नहरे बलि गया काम सराडे चढे मनचित्त व्याकरस सरे। अब अक्षरातीत जानेवाला को थियो? मिहिराज देखे सबैले, के सोचे कि मिहिराज चोर हुन् भनेर। हप्सामा जानेवाला सबैले मिहिराज ठाकुरको रूपमा देखे, तर वापस आउँदाखेरि राज्यले के बनाइदिनु भयो थाहा छ? अन्तिम चौपाई के छ 17वां प्रकरणको? श्री महामती कहे मोमिनो। हे सुन्दर साथी, यति चाहिँ कुरा एकदम विचार गर्नु, पहिचान गर्नुहोस्। दुनियाँले पहिचान गरोस् या नगरोस्, तर तपाईँहरू परमधामको ब्रह्मात्माहरू सुन्दर साथ हो, पहिचान गर्नुहोस्। ये हादी मेहदी इमाम, जसलाई मेहराज ठाकुर सोच्नु हुँदैछ, जसलाई गुरु सोच्नु हुँदैछ, चेला सोच्नु हुँदैछ, कवि सोच्नु हुँदैछ, सन्त महाप्रभु सोच्नु हुँदैछ, होइन, महापुरुष सोच्नु हुँदैछ, भगवान प्रभु जे भक्त सोच्नु हुँदैछ, ऊ होइन। ऊ को हो? ये हादी मेहदी इमाम। हादी कसलाई भनियो? श्यामाजी पनि अब इन्द्रावतीको धाम दिलमा विराजमान हुनुभएको छ। मेहदी को हो? इन्द्रावती की आत्म। इमाम को हो? मूल स्वरूपको जुन आवेश स्वरूप अब विराजमान भएर निक्लिनु हुँदैछ। ताकि बितक और कहूँ, अब उहाँको बितक हप्साबाट निक्लिनेवाला जो धामधनी अक्षरातीत हुनुहुन्छ उहाँको बितक अब सुरुवात हुँदैछ। जुनागढबाट कसरी दिव्यन्दर पुग्नु हुँदछ, अनि दिव्यन्दरमा पनि कति राम्रो प्रसङ्ग अहिले हामीहरूले सुन्यौँ। सुन्दर साथी, पाँचौँ दिनको लीलामा अब खुद राजी महाराजी लीला प्रारम्भ गर्नुहुँदैछ। पाँचौँ दिनको लीला गर्नेवाला को हो थाहा छ? धामधनी अक्षरातीत, जो परमधामको मासु केलाउनेवाला, आज खेलमा आशिक बनेर दर दरको ठोकर खाँदै अब निक्लिनु हुँदछ आफ्नो ब्रह्मात्मालाई खोज्दै। हामीहरूलाई मासुक बनाउनुहुन्छ, ऊ खुद आशिक बनेर हामीहरूलाई दर दरको ठोकर खाँदै खोज्दै हुनुहुन्छ।
अनि बितकले हामीहरूलाई सुन्दर साथी यो सन्देश दिँदछ कि जागौँ सुन्दर साथी, अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जोग, तीन लीला चौथी घर की इन चारों को यामे भोगको आदेश दिँदैछ। अनि श्रीजीले हामीहरूलाई त्यो आशिकीको सुख दिनुहुँदैछ सुन्दर साथी, महासुख बनाएर। त कमसेकम बितकको माध्यमबाट यो सुख त हामीहरूले लिनुपर्दछ। हर एक एक प्रसङ्ग हाम्रो लागि हो। चौथो दिनको लीलामा जे जे घटना घट्टो त्यो हामीहरूले बितकबाट पायौँ। पाँचौँ दिनको लीलामा जे घटनाक्रमहरू बिते, आज छठौँ दिनको सुन्दर साथले बितक सुन्दैछौँ भने हामी त्यो बितकमा चाहिँ खडा हुनुपर्दछ। हरेक एक पात्रमा आफूलाई खडा गर्नुहोस्। जयराम भाइ कंसरालाई पनि आफू बनाउनुहोस्। हेर्नुहोस् त, राज्यको दिनरात चर्चा सुन्दा सुन्दा सुन्दै पनि कतिजना 40-50 जना सुन्दर साथको जागनी त्यहाँ भइसकेको हुन्छ अलरेडी। तर जहाँ अलिकति इमानको यताउताको परीक्षाको कुरो आउँदछ, फिरङ्गी बादशाहमा चुगलखोरले चुगली पुर्याउने प्रसङ्ग जहाँ सुन्दर साथले सुन्छन् त्यहाँ इमान हटाउँदछन्। जयराम भाइ जसले चर्चा दिलदेखिबाट सुनेको छ, प्राणनाथजीको स्वरूपको पहिचान गरेको छ, उसले आफ्नो इमान हटाउँदैन। अनि जसले जसले इमान हटाए उनीहरू कहाँ गएर गिर्दछन्? खाईमा गएर 3 दिनसम्म लुक्दछन्। दिपबन्दर जानुहोस् त बहुत ठुलो खाई भेटिन्छ। खाई भनेको खाल्डो छ, त्यहाँ गएर लुक्दछन्, 3 रात 3 दिनसम्म उनीहरू बसिरहेको हुँदछन्। कोही सहरमा जाँदछन्। यसको के हो बातुनी भेद भन्दाखेरि, अगर प्राणनाथजीको वाणी चर्चा सुन्दा सुन्दै पनि हामीहरूको हृदयमा इमान बस्दैन, पक्का इमान ल्याउँदैनौँ भने पक्का हामीहरू बेइमान रूपी खाईमा गएर गिर्नेछौँ। जहाँ गिरिसकेपछि त अहिले त निकाल्नेवाला कोही पनि छैन सुन्दर साथी। एकचोटि इमानबाट अगर गिर्यौँ भने निक्लिन गाह्रो हुन्छ सुन्दर साथी। त्यही भएर पक्का इमानको साथमा खडा, जति जति प्राणनाथजीको चर्चा सुन्दछौँ, जति यो ब्रह्मवाणीको चर्चा सुन्दछौँ, त्यति इमान पक्का बनाउने हो। जयराम भाइ कंसराको जस्तो आफूलाई जयराम भाइ कंसरा सोचेको छ भने पक्का इमानको साथमा खडा हौँ त कुनै पनि हामीहरूलाई बलायले हामीहरूलाई हराउन सक्दैन। हामीहरूको अगाडि को आउँछ थाहा छ? हाम्रो र दज्जालको बिचमा को आउँछ बचाउन भन्दाखेरि हुकमको स्वरूप। यहाँ हुकमको स्वरूपको 3 चोटि वर्णन आयो आजसम्म, थाहा छ? एकचोटि कहाँ आउँदछ शब्द? सबैभन्दा पहिला देव आज्ञाले पुग्नु हुँदछ, निराश हताश भएर निक्लिनु हुँदछ, त्यतिखेर हुकमले हात सम्हाल्दछ। जब जब मोमिनहरू मुसिबतमा पर्दछन् हुकम हात समात्छ, तर हृदयमा राज्यको लागि तडप बनिनुपर्छ सुन्दर साथी। अर्को दीपबन्दरमा अघि सुन्नुभयो महाराजीबाट कि कसरी चुगलखोरको साथी खुद हुकमको स्वरूप बनिएर हामीहरू सुन्दर साथीलाई त्यो फिरङ्गी बादशाहदेखिबाट बचाउँदछ। यसको मतलब हामीहरूसँग पल पल हुकम साथमा हुन्छ, तर हुकम अपने रबको चाहे, राज्यलाई चाहँदछ हुकमले, हामीहरूले पनि राज्यलाई चाहनुपर्छ सुन्दर साथी। राज्यलाई चाहने सिवा अरू केही पनि उपाय छैन। त्यही भएर हामीहरू अहिले अर्जीमा एकछिनमा सुन्छौँ, तुम बिना किन सो कहूँ तुम हो मेरी आस जी, आस बिरानी तो करूँ जो कोही दूसरा हो जी। अर्को हाम्रो आत्माको प्रियतम कोही पनि छैन सुन्दर साथी, एक हामीहरूको प्राणनाथ प्राणेश्वर हो, उसको लागि फिदा हौँ। यो छठौँ दिनको अवसर हामीहरूले पाएको छौँ। जुन सुख चौथो दिनको लीलामा सुन्दर साथीहरूले पूर्ण सुख पाएनन्, पाँचौँ दिनको लीलामा पाएनन्, आज छठौँ दिनको लीलामा हामीहरूको आँखाको अगाडि ब्रजरास परमधाम र जागनीका ती दुईटै सुखहरू पनि र यो छठौँ दिनको लीला पनि हामीहरूको आँखाको अगाडि राज्यले परोस्नु भएको छ सुन्दर साथी। यसलाई आत्मसात गरौँ, वाणी मन्थन गरौँ, रेहनीमा उत्र्यौँ, अनि मात्रै चितवनीको त्यो राहमा हामीहरू हिँड्न सकिन्छ र आफ्नो हृदयमा प्राणेश्वरलाई बसाउन सकिन्छ। जुन प्राणेश्वरलाई श्यामाजीले बसाउनु भयो, इन्द्रावतीले बसाउनु भयो, एक एक परमहंसहरूले आफ्नो हृदयमा बसाए। त हामीहरू ब्रह्मात्माहरूको पनि यही नै लक्ष्य हो कि आफ्नो हृदयमा प्राणेश्वरलाई बसाउनु। यति भन्दै आज दुई शब्द यहीँ बिदा लिएँ। प्रणाम जी।
बोलो श्री प्राणनाथ
प्यारे की जय।
जय। प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म बालाजीप्रति। सुन्दर साथी, छोटो समयमा गहन विषय उहाँले राख्नु भएको छ, यसलाई हामीले चिन्तन मनन गरौँ र हामीले रेहनीमा उतारौँ सुन्दर साथी। र यो क्षणभङ्गुर शरीर भोलि छ छैन सुन्दर साथी, हरेक यी वचनहरूलाई हामीले आफ्नो जीवनमा उतार्यौँ भने हाम्रो चितवनी पनि लाग्दछ र हाम्रो राज्यको पनि दिदार हुँदछ सुन्दर साथी। म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु बालाजीप्रति।